Welcome to Elson Raj Talk Down. बार्सिलोनाले गरेर देखाएको छ, बार्सिलोनाले सबैले नसोचेको गरेर देखाएको छ, किनभने सबैको एक्सपेक्टेसन्स पिएसजीबाट हाई थियो विथ कम्पेयर टु बार्सिलोना। तर मलाई लाग्छ कानमा यतिचोटि बार्सिलोना फ्यानको चाहिँ चिन्ता गुन्जिएको थियो कि धेरैले यो टिमलाई अन्डर रेट पनि गरिरहेको छ। यो च्यानलमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने तपाईँलाई थाहा छैन होला, मैले धेरैचोटि जाबीको अलिकति पक्ष लिएर चाहिँ बोल्ने गर्ने गर्दछु होइन, किनभने मेरो लागि उसले राम्रो काम अहिलेसम्मकै बार्सिलोनाको टेन्योरमा गर्दै आएको यो क्राइसिसको सिचुएसन म्यानेज गर्ने कुरामा। र यदि तपाईँ यो च्यानलमा अब पनि नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुहोस् न होइन। र अब हामी कुरा गर्नेवाला छौँ बार्सिलोनाले यहाँ प्यारिसको आफ्नो होममा गएर 3-2 को भिक्ट्री निकालिसकेको छ। अब यो म्याचलाई देख्दाखेरि पहिलाको अगाडिको म्याचेसहरूभन्दा जुन च्याम्पियन लिगको म्याचेसहरू थियो त्योभन्दा न्युट्रल पर्सपेक्टिभबाट चाहिँ एक्साइटमेन्ट छैन होइन, त्यसमा कुनै डाउट छैन। किन पनि छैन भने एक त अब त्यो लेभलको हाइप नै छैन होइन, हुनलाई त्यो लेभलको पास त छ होइन, पिएसजी र बार्सिलोनाको पास त धेरै नै राम्रो एउटा पास चलिरहेको छ। अहिले पनि डेम्बेले रिटर्न भएको थियो, अब एम्बापे रियल मड्रिड जान सक्छ, रियल मड्रिड बार्सिलोना यो कनेक्सन होइन, सबै कुरा एक्साइटमेन्ट त भरेको म्याच थियो, तर यो चाहिँ त्यो लेभलको मार्केटेड म्याच थिएन। र पिएसजीले आफ्नो होममा लुइस इन्रिके, जो पुरानो बार्सिलोना म्यानेजर रहेको थियो र जसले यो म्याचभन्दा अगाडि पनि भनेका थिए कि म बेटर म्यानेजर हो जाबीभन्दा इन टर्म्स अफ टेन्योर होइन, आफ्नो टेन्योरमा स्टार्ट्स हेऱ्यो भने सबै कुरा हेऱ्यो भने ओके, बट यो म्याचको लागि चाहिँ सायद जाबी नै बेटर म्यानेजर देखिए। किन भन्दाखेरि पनि अर्को कुरा के पनि यसमा ख्याल गरेर म दुईवटा कुरालाई गर्नेवाला छु भने पिएसजी जति पनि अहिलेसम्म पिएसजी हेर्दै गयो त पिएसजी हेर्न अलिकति मजा आउँथ्यो। पिएसजी अनलक्की तरिकाले हार्न त हार्थे होइन, तर पिएसजी अलिकति हेर्न किन मजा आउँथ्यो भने क्वालिटी अफ प्लेयरको फ्लेयर अलिकति हेर्दाखेरि ठिक छ होइन, एज अ सपोर्ट गरिन्न भने चाहिँ ठिक नलाई ठिक छ भन्न मजा आउँथ्यो। तर यो म्याचलाई हेर्दाखेरि एकदमै डल देखियो यो पिएसजी साइड। हुनलाई यसमा खतरा देखेको प्लेयरमा भिटिनिया पर्न सक्छ होइन, जो भिटिनियाले स्कोर पनि गरेको थियो सेकेन्ड गोल, उसले मिडफिल्डमा राम्रोसँग बल सर्कुलेट गरिरहेको थियो, बल राम्रोसँग खेलाइरहेको थियो, क्यारिजहरू गरिरहेको थियो, सब कुरा देख्न सकिन्छ। तर मेरो विचारमा यो टिमको एकदमै वान साइडेड यो टिम देखियो। र सुरुमा यो पिक्चरबाट म कुरा गर्नेवाला छु, यो पिक्चर 58 मिनटको छ, तर एप्रोच सेम छ, यो क्यामेरा एङ्गल बेटर भएर मात्रै त्यहाँनिरको मैले पिक्चर युज गरेको छु। र हामी यसमा देख्यौँ भने जुन बक्स मिडफिल्ड धेरै चर्चा परिचर्चा गरिन्छ, त्यो बक्स मिडफिल्ड यहाँ फर्मेसन गरेको छ पिएसजीले। तर के यो बक्स फर्मेसनले के फाइदा दियो त, यहाँ के हुन सक्यो त भन्ने पनि कुरा हो। यो बक्स फर्मेसनको जस्तो त्यो बिचमा दुईजना प्लेयरलाई मैले स्याडो पनि गरेको छु, त्यो त्यहाँ जाने पास रोक्नको लागि हामी देख्न सकिन्छ रफिनिया र डियोङ अर्को साइडमा चाहिँ यदि बल उताको साइडमा ओरिएन्ट हुन्थ्यो भने चाहिँ त्यहाँ हामीले पेड्री र यामाललाई देख्न सकिन्छ होइन, पेड्री र यामाललाई या पेड्रीलाई सरी सर्जियो रोबर्टो र यामाललाई देख्न सकिन्छ। त्यसपछि चाहिँ सर्जियो रोबर्टो चेन्ज भएको थिए। अब हामीले यो देख्दाखेरि चाहिँ के फिक्स बुझिन्छ यहाँ पिएसजीको एप्रोचबाट भन्दाखेरि जुन लेभलको विङमा उनीहरूसँग पेस रहेको छ, आइदर साइड अफ विङमा होइन, right side left side, left side Mbappe होइन रहेको छ, त्यहाँ खेल्न खोज्ने ट्राई यिनीहरूको अफकोर्स हो होइन। र नुनो मेन्डेजको युज गरेर लेफ्ट साइडमा चाहिँ भारी भरकम पेसवाला गेम फर्स्ट हाफमा अलिकति हामीले देखेको थियो। सेकेन्ड हाफको कुरा गर्ने हो भने पनि सेकेन्ड हाफमा पनि भन्दा पनि फर्स्ट हाफमा पनि धेरै चेन्जेसहरू थियो होइन। म एकचोटि पिक्चरलाई सर्कुलेट गर्दा ट्याक्क अर्को कुरा पनि बार्सिलोनाको एक्सपेक्टबाट भइहाल्छु पहिला। अर्को चाहिँ 4-4-2 को फर्मेसनमा बार्सिलोना देखिन्छ होइन। र बार्सिलोना यहाँ मात्रै होइन, बार्सिलोनाको अर्को पनि पिक्चर हामीले हेऱ्यौँ भने जब हायर अफ the pitch छ बार्सिलोना विथ कम्पेयर टु अगाडिको पिक्चर हामीले देख्यौँ भने त्यहाँ पनि 4-4-2 को फर्मेसन स्टेबल रूपमा नै बार्सिलोना रहेको देखिन्छ। र यहाँ आउँदाखेरि पनि बिल्डअपमा पनि सेम सेप हामी भन्न सक्छौँ यहाँ पिएसजीको रहेको छ। अब पिएसजीको कुरा गर्दाखेरि मैले किन एकदमै वान साइडेड भयो यो म्याच, अलिकति सेम प्याटर्नको भयो किन भन्न खोजेको भने यो टिम एउटा मात्रै तरिकाले खेल्न जानेको जसरी खेलि नै रहेको थियो होइन। यो टिममा मिडफिल्डमा कसैले केही गर्ला भन्ने र अलिकति चेन्ज केही गर्ला भनेर त्यो क्रिएटिभिटीको क्राइङ क्रिएटिभिटी थियो, जस्ट बुङ फर ब्याकलाइन पछाडि कुदा हान कुदा हान हुन्छ नि, त्यो किसिमको मात्रै थियो। जब हामीले अलिकति बढी सेकेन्ड हाफमा, र म यहाँ के पनि भन्छु नि, फर्स्ट हाफको डिफेन्सिभले जति राम्रो पर्फर्मेन्स बार्सिलोनाले गरेको थियो त्यति राम्रो पर्फर्मेन्स बार्सिलोनाले सेकेन्ड हाफको अगाडिको फेजमा गर्नु पनि सकेन। एउटा त्यो पनि कुरा रहेको छ, किनभने जति मलाई लाग्छ एक एउटा डमीबाट छक्के यहाँ फ्रेङ्की डियोङ, तर फ्रेङ्की डियोङ छक्किसकेपछि पनि एकचोटि हाल्ने चान्स त थियो, तर एउटा कुरा के पनि दिनुपर्छ भने तिनवटा प्लेयरको बिचबाट गएर गएको थियो त्यो बल होइन। समटाइम्स धेरै एनालाइज गरेर भन्दा पनि के पनि बुझ्नुपर्छ भने डेम्बेले पनि राम्रै किसिमको सुटहरू त्यो एरियाबाट कहिले कसो हान्ने गर्दछ। अब हामीले चाहिँ सुरुमै के भन्छ अरे बार्सिलोनाको त्यो रफिनावाला गोलको कुरा गऱ्यौँ भने पनि एउटा राम्रो क्रस फाल्ने चान्स थियो त्यहाँ यामालको, त्यो क्लियर नभइसक्यो, त्यही बक्समा एराइभ गर्दा रफिनियाको एकदमै राम्रो फिनिस थियो होइन। र त्यसको जवाफमा डेम्बेलेको अघि नैको गोलको कुरा भइहाल्यो। र त्यसपछि पनि हामीले हेऱ्यौँ भने पिएसजीको चाहिँ भिटिनियाको जुन कम्बिनेसन पनि रह्यो र मलाई लाग्छ त्यो चाहिँ कुरा गर्ने ट्राई के पनि हो भने जस्तो एउटा विथमा चाहिँ जुन राइट विङमा उसले प्लेयर सब्स्टिट्युट गरिसकेपछि एउटा पेसी विङ्गर लिएर आइसकेपछि चाहिँ भित्रबाट निक्लिने रनहरू चाहिँ एकदमै ट्रिकी हुन्थ्यो होइन। र त्यो चाहिँ धेरैचोटि त्यो ब्लक ब्रेक गर्नलाई फर्स्ट हाफमा चाहिँ सक्सेसफुल थिएन पिएसजी। तर यो मुमेन्टमा चाहिँ त्यो स्पेस कभर गर्ने कुरामा डियोङबाट चाहिँ यहाँ मिस्टेक पनि भयो र सर्जियो रोबर्टोले उसको रन ट्र्याक पनि गरेन र भिटिनियाको एकदमै कुल कम्पोजवाला फिनिस पनि थियो। यो सबैपछि 60 मिनटपछि जावीले सब्स्टिट्युट पनि गर्छन् होइन। जावीले सब्स्टिट्युट कसलाई गर्छन्? पेड्रीलाई होइन। पेड्री आउँछ, उनीहरूलाई जोआओ फेलिक्स पनि आउँछन् होइन। तर म पेड्रीको कुरा किन गर्दैछु भने यहाँ पेड्रीको ब्रिलियन्ट एउटा पास र रफिनिया इन बिहाइन्ड रन जुन निकालेका छन् होइन, इन बिहाइन्ड जुन रन निकाले त्यसको राम्रो युज र यो टिम बार्सिलोना टिममा चाहिँ एकदमै कमी छ इन बिहाइन्ड रन निकाल्ने प्लेयरहरूको होइन। आज यो म्याचमा रफिनियाले गरेर देखाए होइन, तर इन बिहाइन्ड रन निकाल्ने प्लेयरहरू विङ्गरको कमी नै थियो होइन, किनभने सबै कुरा कन्जस्टेडले अगाडि चलिरहेको हुन्थ्यो होइन। त्यही भएर यो कुरा देख्नु चाहिँ राम्रो पनि हो। मार्किनियोस अपोजिसन छ, अझ डिफेन्सिभ सेटअपै कस्तो घामट सेटअप हो, सेटअप हुन्छ नि। मार्किनियोस एज अ डिफेन्डर त्यत्न माथि चढाएको छ, अरू दुईवटा डिफेन्डरहरू त्यो सँगसँगै पनि छैनन् के, र त्यहाँ नुनो मेन्डेज पछाडि पनि छन् होइन। त्यही भएर यो म मार्किनियोस लेफ्ट साइडतिर होइन राइट साइडतिर भनिरहेको छु होइन। मार्किनियोस अगाडि थियो, त्योभन्दा अगाडि अझै डिफेन्डर अर्को अगाडि थियो, त्यसकै पछाडिबाट रफिनियाले चाहिँ राम्रो रन यहाँ निकालेको थियो। अब पिएसजीको बारेमा यो म्याच लिएर कुरा गर्ने मलाई लाग्छ मिडफिल्ड एकदमै कुलित मिडफिल्ड हुन्छ नि, कुलित मिडफिल्ड के पनि छैन यार। त्यही एम्बापे खोजेको छ, ल एम्बापे भेटेन, ल फादर डेम्बेलाई खोजेछ होइन। सेकेन्ड हाफमा एकैछिन राम्रो खेले हो टिम, त्यसपछि यो टिमको राम्रो केही खेल्यो भन्नुलाई मैले देखेको एउटा मात्रै सेकेन्ड हाफको बेला थियो जब एमरीले होइन जो यङ्स्टर पनि रहेका छन् पिएसजीको पास एटेम्प गर्छन् र सिमिलर जस्तो रफिनाले गोल पनि स्कोर गरेको थिए, त्यस्तै चान्स एउटा यहाँ थियो पिएसजीसँग, तर त्यसमा अराउहोले आएर लास्टमा राम्रो ब्लक गरेर यो खतरा चाहिँ टारेका थिए। विन कसरी निकाल्यो बार्सिलोनाले? विन निकाल्यो यहाँ क्रिस्टेन्सन सब्स्टिट्युट हुने बित्तिकै आएर गरेको हेडरबाट होइन। र यो म्याचलाई अब ट्याक्टिकल्ली मैले हेर्दाखेरि मैले भनिहालेँ दुइटाको सेटअपको बारेमा मैले कुरा गरिहालेँ होइन। र फर्स्ट हाफमा धेरै चेन्जेसहरू केही पनि छैन होइन। पिएसजीको कुराबाट चाहिँ लुइस एनरिकेले धेरै चेन्ज गर्न खोज्यो। सुरुमा असेन्सियोलाई फल्स नाइन खेलाएको थियो होइन, अनि त्यहाँबाट असेन्सियोलाई फर्स्ट लाइन खेलायो, अनि एकैछिनमा सेकेन्ड हाफको 20-25 मिनटबाट चेन्ज गरेर फेरि असेन्सियो मिडफिल्डमा ड्रप भयो होइन, प्रेस गर्न फेरि ली अगाडि गएको थियो प्रेस गर्नको लागि होइन। अनि धेरै चेन्जेसहरू गर्न त गऱ्यो तर सक्सेसफुल केही पनि भएन। एकैछिनले एम्बापे अगाडि खेल्दाखेरि चाहिँ अब अप फ्रन्ट जाँदाखेरि चाहिँ अलिकति टिम केही हदसम्म ठिक छ भन्ने थियो, तर कहिले पनि फ्रन्ट फुटमा बल राख्ने मात्रै कुराले डोमिनेटिङ भइदिएन, तर इन गेम चाहिँ डोमिनेट गरेको चाहिँ यहाँ पिएसजीले देखेन। बार्सिलोना अफ the बल पनि निकै राम्रोसँग डोमिनेट यो म्याचलाई चाहिँ गरेको थियो। अब हुनलाई 3-2 को स्कोर छैन, जस्ट एकको गोल डिफरेन्स हो। अब बार्सिलोनाको होममा छ, तर क्याम्प नौमा चाहिँ अफकोर्स छैन होइन, बार्सिलोनाको होममा त छ यो म्याच, तर मलाई लाग्छ हट गर्न सक्ने एबिलिटी पिएसजीमा अफकोर्स छ होइन। र लास्ट के धेरै टाइमबाट चाहिँ युसिएलमा अलिकति चोक गर्दै आएको पनि छ दुइटै टिमले फेरि होइन, त्यसले त्यो पनि एउटा रिजन रहेको छ। तर I think बार्सिलोनाले यो टिमलाई चाहिँ बिट गर्नुपर्छ। It's worst PSG side होइन जुन अहिलेसम्म फिल्ड भएको छ होइन। र लुइस एनरिकेको एकदमै स्ट्याटिक फकिङ ट्याक्टिक्स होइन, एकदम स्ट्याटिक फकिङ ट्याक्टिक्स। त्यही भएर म भन्छु नि त्यो box sucks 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 doesn't matter, fluidity छैन भने टिममा स्पेसको युटिलाइज डजन्ट म्याटर, घोडा गएर बक्सको मुला बक्सले केही पनि हुन्न। त्यही भएर बक्स ट्रायङ्गल यस्ता सब कुराहरू मान्छेले मात्र एक्सप्लेन गर्यो भने चाहिँ त्यो चुतिया भन्ने बुझ्नुहोस्। एटलिस्ट फ्लो र फ्लुइडिटीको कुरा चाहिँ एक्सप्लेन गर्न एकदम इम्पोर्टेन्ट छ। होपफुली मैले त्यो कुरा चाहिँ यो म्याचको बारेमा गर्ने ट्राई गरेँ, यदि गर्न सकिनँ भने मलाई पनि चुतिया तपाईँ लेख्न सक्नुहुन्छ। यहाँसम्म भिडियो हेर्नुभए चाहिँ त्यही जे पहिलादेखि माग्दै आएको छु विगत कति वर्षदेखि त्यही फेरि माग्छु, लाइक सेयर सब्सक्राइब यो सबै कुराहरू चाहिँ गर्नुहोला। र कोही यसो फुटबल हेर्ने छ भने यहाँ त यस्तो भइरहेको छ भनेर पनि भन्नुहोला। अर्को भिडियोको पर्खाइमा बस्नुहोला। धन्यवाद।